दलाई लामा नेपाल आउन चाहनु केवल धार्मिक विषय हो कि यसले दक्षिण एसियाको भूराजनीतिमा नयाँ अध्याय खोल्न सक्छ? नेपाल अहिले किन यो बहसको केन्द्रमा छ? नेपाल सरकारले दलाई लामालाई केवल एक आध्यात्मिक नेताका रूपमा नभई राजनीतिक व्यक्तित्वका रूपमा हेर्दै आएको छ। उनै दलाई लामा भने राजनीतिक नभई आध्यात्मिक आवरण बोकेर नेपाल आउन खोजिरहेका छन्। तर नेपाल सरकारले मानिरहेको छैन। नेपालको वास्तविकता, अवस्था र बाध्यतालाई नजिकबाट जानेका दलाई लामाको यो प्रयास किन त? भारतको धर्मशालामा रहेका निर्वासित तिब्बत सरकारका प्रतिनिधिको नेपाल भ्रमण बाक्लो बनिरहँदा यी भ्रमणको अन्तिम लहरो समात्ने प्रयास गरिरहेका दलाई लामा सन् 1987 को छोटो लुम्बिनी भ्रमण यता नेपाल आएका छैनन्। गत साता नेपाल सरकारको ग्रीन सिग्नल बीच उनै दलाई लामाका अनुयायीहरूले पश्चिमा कूटनीतिज्ञहरूलाई उपस्थित गराएर उनको 91औं जन्म उत्सव मनाए। ओपन सेक्रेट जस्तै देखिएका धेरै गतिविधिले वर्तमान सरकारको निर्वासित तिब्बती सरकारसँग सम्बन्ध छ त भन्ने प्रश्नलाई मलजल गरिरहेको छ। एनटीएमएन विशेषमा आज हामी दलाई लामाको नेपालसँग जोडिएको बढ्दो चासो, तिब्बती गतिविधि र त्यसले निम्त्याउन सक्ने भूराजनीतिक प्रभावबारे चर्चा गर्नेछौँ। यी घटनाक्रम केवल धार्मिक वा कूटनीतिक विषय मात्र हुन् कि नेपाललाई केन्द्र बनाएर भइरहेको कुनै ठूलो शक्ति प्रतिस्पर्धाको संकेत पनि हुन् भन्ने प्रश्नको खोजी गर्नेछौँ। निर्वासित तिब्बती सरकारले नेपालको सन्दर्भमा सुशीला कार्कीले तत्कालीन अन्तरिम सरकार सम्हालेदेखि सक्रियता बढाउँदै आएको छ। कार्की नेपालको प्रधानमन्त्री हुँदा औपचारिक रूपमा नै बधाई दिएको तिब्बती सरकारले बालेन्द्र शाह प्रधानमन्त्री बन्दा पनि उही खुसी प्रकट गर्यो। नेपालको राजनीतिमा अनौठा र अप्रत्यारिला लाग्ने यी गतिविधि अहिले धेरै खुला भएका छन्। विशेषतः जेनजी आन्दोलनमा तिब्बतियन ओरिजिनल ब्लड अर्थात् टीओबीको सक्रिय सहभागिता यता। जेनजी आन्दोलनमा टीओबीले फ्रन्टलाइनमै देखाएको सक्रियताले चीन त झस्कियो नै, नेपाल र नेपाली पनि आश्चर्यमा परे। के जेनजी आन्दोलन भविष्यको डरलाग्दो खेलका लागि सुरुवाती बिन्दु थियो त? अब मान्नुपर्ने र पत्याउनु पर्ने धेरै आधारहरू अगाडि देखिन थालेका छन्। विश्लेषकहरू जेनजी आन्दोलन पूर्व निर्धारित, पूर्व प्रायोजित र अति उत्तम योजनाका साथ तयार पारिएको ग्रान्ड डिजाइनको उपज भएको दावी गर्छन्। सुरुमा उनीहरूको दावी भ्रम मात्र मानिए पनि अहिले यथार्थ बन्ने संकेतहरू एकपछि अर्को गर्दै देखिएका छन्। यसैको कडी हो नेपालमा दलाई लामाका समर्थकहरूको सक्रियता। तिब्बती सरकारका प्रतिनिधिहरू जो हरेक महिना नेपालको विभिन्न गुम्बादेखि अनौपचारिक कार्यालयहरूमा बैठक गर्छन्। स्रोतका अनुसार उनीहरू अब 14औं दलाई लामाको नेपाल भ्रमण र 15औं दलाई लामाको नेपालमा जन्म सुनिश्चित गर्ने तयारीमा जुटिरहेका छन्। हो, कुरा गम्भीर छ र संवेदनशील पनि। के नेपाल भूराजनीतिक चलखेलको चेपुवामा पर्न लागेको हो? के नेपालको अस्तित्वमाथि नै आँच आउन लागेको हो? नेपाललाई प्रयोग गरेर विश्वको महाशक्ति बनेको चीनलाई अस्थिर र कमजोर बनाउन खोजिएको हो? यो प्रश्न अब सतहमा नै आइसकेको छ, जसका बारेमा सबै जानकार छन्। तर सरकार मात्र बेखबर झैं नाटक गरिरहेको छ। एक चीन नीति र दुई छिमेकीसँग समानताका आधारमा सम्बन्ध सरकारको मुखमा राम राम बगलीमा छुरा बन्न लागेको हो। के कतिपयले भने झैं र अनुमान गरे झैं जेनजी आन्दोलन कास्टिङ मात्र हो कि यो टेल्लरको बाँकी भाग कहाँ पुगेर टुङ्गिने हो थाहा छैन। यसको मतियार बनेका धेरैलाई थाहा नहोला, तर एउटा सत्य के हो भने नेपाल जाना जान आगोको भुङ्ग्रोमा पसेको छ। भूराजनीतिक अवस्थिति र देशको अवस्थाका कारण नेपाल अहिले शक्ति राष्ट्रहरूको राडरमा परेको छ। यतिखेर सम्हालिन र ढङ्ग पुर्याउन नसके देश युक्रेन जस्तो अवस्थामा नपुग्ला भन्न सकिँदैन। यदि जेनजी आन्दोलन उनीहरूको लामो समयको प्रस्थान बिन्दु हो भने पक्कै पनि सिंहदरबार मात्र जल्ने छैन। यहाँ जल्न धेरै बाँकी रहेको भारतको दूतावास सम्हालिसकेका पूर्व कूटनीतिज्ञले बताए। उसो भए 15औं दलाई लामाको जन्म नेपाली भूभाग भित्रै हुन लागेको हो त? ती कूटनीतिज्ञ भन्छन्, यो तिब्बती धर्म र आस्थाको केन्द्रको कुरा हो, तर यसमा पनि अब आस्था र धर्म भन्दा बढी राजनीति र कूटनीतिक जोडिसकेको छ, जसका कारण अब जन्मिने भन्दा पनि जन्माइने पक्का छ।
तिब्बती परम्परा, अझ विशेष गरी दलाई लामाको र तिब्बती सरकारको मान्यता अनुसार नेपाल पनि पवित्र क्षेत्रभित्र पर्छ। उसको मान्यता अनुसार तिब्बत, भारत र नेपाल 15औं दलाई लामा जन्मिनका लागि पवित्र ठाउँ हुन्। स्वयं दलाई लामाले पनि स्पष्ट रूपमा भनेका छन्, आफ्नो अर्को पुनर्जन्ममा चीनको कुनै भूमिका रहने छैन र तिब्बती बौद्ध परम्परा अनुसार पहिचान गरिने कुनै स्वतन्त्र मुलुकमा उनको पुनर्जन्म हुनेछ। उनले आफ्ना उत्तराधिकारीको पहिचान कसरी गर्ने भन्ने बारे लिखित निर्देशन छोडेर जाने कुरा पनि प्रश्न पारेका छन्। अझ दलाई लामाले आफ्ना अनुयायीहरूलाई निर्देशन दिँदै भनेका छन्, परम्परागत तिब्बती बौद्ध विधिहरूद्वारा अर्को दलाई लामाको मान्यता नभएसम्म तिब्बती जनता र विश्वभरका तिब्बती बौद्धहरूले जनवादी गणतन्त्र चीन लगायत कसैद्वारा राजनीतिक उद्देश्यका लागि छानिएका उम्मेद्वारलाई स्वीकार गर्नु हुँदैन। तर चिनिया विदेश मन्त्रालयले यसबारे कडा जवाफ दिँदै दलाई लामालाई विध्वंसक र धर्मको आडमा पृथकतावादी गतिविधिमा संलग्न छद्मवेशीको आरोप लगाउँदै आएको छ। यही विषयमा मन्त्रालयले भनेको छ, यो चिनिया कम्युनिस्ट पार्टीको मामिला हो जसले धार्मिक मामिला सम्बन्धी चिनिया नियमहरू अनुसार अर्को दलाई लामा र त्यस्ता सबै पुनर्जन्म भएका लामाहरूको खोजी र पुष्टि गर्नेछ। तर दलाई लामा यो विषयमा किन प्रतिक्रियाविहीन बस्थे र? उनले लेखेका छन्, यदि चिनिया कम्युनिस्ट पार्टी दलाई लामा सहित अन्य लामाहरूको पुनर्जन्म पहिचान गर्ने कार्यमा संलग्न हुन चाहन्छ भने उसले सर्वप्रथम आफ्ना पूर्व नेताहरू माओ त्सेतुङ र देङ सियाओपिङको पुनर्जन्मलाई पहिचान गर्न सक्नुपर्छ। दलाई लामाको यही प्रतिरोधको भावना उनको आगामी पुनर्जन्ममा पनि पुनः जागृत हुने संकेत देखिने मान्यता तिब्बती समुदायले राख्दै आएको छ। स्वयं दलाई लामाले पनि आफ्नो पुस्तक भोइस फर भोइसलेसमा लेखेका छन्, पुनर्जन्मको उद्देश्य नै पूर्ववर्तीको कार्यलाई निरन्तरता दिनुभएको हुनाले नयाँ दलाई लामा स्वतन्त्र विश्वमा जन्मिनुहुनेछ। यसबाट दलाई लामाको परम्परागत अभियान अर्थात् विश्वव्यापी करुणाको आवाज बन्ने, तिब्बती बौद्ध धर्मको आध्यात्मिक नेता रहने र तिब्बती जनताको आकांक्षाको प्रतिनिधित्व गर्ने तिब्बतको प्रतीकका रूपमा रहने कार्य निरन्तर अघि बढिरहनेछ। हुन पनि दलाई लामाले आफ्नो उत्तराधिकारीबारे सबै संकेत दिने विश्वास तिब्बती बौद्ध समुदायमा छ, जो यस अघिका अवतारहरूमा पनि प्रष्ट देखिएको थियो। कहाँ जन्मिन्छन्, कस्तो हुनेछन् र पहिचानका लागि उनले के के आधार लिएर जन्मिनेछन् र उनको रेखदेख कसरी गर्ने भन्ने बारे सबै बताउने विश्वास तिब्बती समुदायमा छ, जसलाई चिन्नका लागि वरिष्ठ रिम्पोछे ती बालकले जन्म लिएको ठाउँमा पुग्नेछन्। डिसेम्बर 2024मा नेपाल सरकारले बेइजिङद्वारा नियुक्त तिब्बती आध्यात्मिक नेता पाञ्चेन लामालाई काठमाडौँमा हुने बौद्ध सम्मेलनमा सहभागी हुन नदिने घोषणा गर्यो। उनी लुकेर प्रवेश गर्ने प्रयास नगरून् भन्ने सुनिश्चित गर्न विमानस्थल अध्यागमन विभागलाई उच्च सतर्कतामा समेत राखिएको थियो। त्यसबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण लगत्तै आएको यस निर्णयले चीनसँगको सम्बन्धमा रहेका धार्मिक तथा राजनीतिक संवेदनशीलतालाई सम्बोधन गर्ने क्रममा नेपालले अपनाउनु पर्ने अत्यन्त सन्तुलित र जोखिमपूर्ण कूटनीतिक चाललाई उजागर गरेको कूटनीतिक विश्लेषकहरू बताउँछन्। पाञ्चेन लामा सम्बन्धी यो घटना दलाई लामाको उत्तराधिकारी चयनको विषयलाई नेपालले कसरी व्यवस्थापन गर्छ भन्ने कुराको परीक्षणका रूपमा पनि हेरिएको थियो। दलाई लामाको उत्तराधिकारीको जन्मको विषयमा पत्रकार सुधीर शर्माले लेखेको पुस्तकमा केही गम्भीर रहस्योद्घाटन गरिएको छ। शर्माले दलाई लामाको उत्तराधिकारी खोज्ने समय आउँदा नेपालले निकै ठूलो नीतिगत दुविधाको सामना गर्नुपर्ने अवस्था आउने उल्लेख गरेका छन्। यदि उत्तराधिकारी नेपालभित्रकै तिब्बती समुदायबाट वा चीन वा भारतबाट छानिएमा नेपालको सरकारले के गर्ने भन्ने बारे कुनै ठोस सोच नबनाएको तर्क पनि शर्माले आफ्नो पुस्तकमा उठाएका छन्। तर अब अवस्था फरक भएको देख्ने धेरै छन्। यो सरकार अघि नबढे पनि यही सरकारलाई माध्यम बनाएर र यसका खास पात्रलाई मतियार बनाएर बढ्नुपर्नेहरू निकै अघि बढिसकेका छन्।
पछिल्लो समय अमेरिकी दात्री संस्थाहरू National Democratic Institute NDI, Social and Resources Development Fund SARD र United States Agency for International Development USAID सहयोग बोकेर नेपाल र तिब्बती समुदायमा भिजिसकेका छन्। नेपालले शरण दिएर राखेका 12,000 तिब्बती शरणार्थीको संख्या अहिले 20,000 भन्दा बढी पुगेको अनौपचारिक तथ्याङ्कले देखाउँछ। बेला बेलामा आन्दोलन र विभिन्न प्रतीकात्मक कार्यमा यो समुदाय सहभागी पनि भइरहन्छ। हुन त देश गुमाउँदाको पीडाले हर कोहीलाई पोल्नु स्वाभाविक हो, तर नेपालको अवस्था र बाध्यता फरक भएकाले बुझिदिनुपर्ने शरण लिएका तिब्बतीहरूले नै हो। तर अवस्था कस्तो देखिन थाल्यो भने हामी त सकियौं, अब अरूलाई पनि सुख शान्तिसँग बस्न दिँदैनौ भन्ने जस्तै भयो। तर अब धेरै कुरा घुम्दै फिर्दै नेपालमा नै ठोकिन आइपुग्दैछ। भारत सरकारले अमेरिका सहित पश्चिमा समुदाय र तिब्बती शरणार्थी समुदायलाई पनि अब भारतले धर्मशाला र योसँग जोडिएको राजनीति धेरै थेग्न नसक्ने जानकारी दिइसकेको छ। उसले दलाई लामाको धर्मशाला पनि आफ्नो देशबाट सार्न आग्रह गरिसकेको छ। धर्मशाला जहाँ हुन्छ दलाई लामा र तिब्बती राजनीति त्यही केन्द्रित हुने निश्चित छ। अहिले भारतमा तिब्बती शरणार्थीको संख्या बढेर 4 लाख नागिसकेको छ। चीनको अर्को दबाब सामु भारतले तिब्बती समुदायलाई थप बोक्न नसक्ने भएपछि उनीहरूको गन्तव्य कता त? धेरै योजना बनिसकेका छन्, काम गर्न मात्र बाँकी रहेको जानकारहरू बताउँछन्। पश्चिमाहरूको नयाँ खेल अनुसार पनि धर्मशालाको स्थानान्तरण हुन सक्ने अनुमान लगाउन थालिएको छ। चीनमाथि सांस्कृतिक दबाव बढाउन र तिब्बतको प्रश्नलाई जहिले पनि ज्वलन्त बनाइराख्न अमेरिका लगायत पश्चिमा समुदायको लागि सबैभन्दा उर्वर भूमि नेपाल हो। किनभने नेपालको गरिबी र अस्थिर राजनीति उनीहरूका लागि खोजे जस्तो अवसर हो नै। भारतको चाहनाको सम्मान गरिहाल्ने अवस्थामा नपुगेका दलाई लामाले केही वर्ष अघि नै यसको संकेत गरिसकेका थिए। उनले आफ्नो जन्मदिन सम्बन्धी एक कार्यक्रममा भनेका थिए, म भारतको पुत्र हुँ, यही भारतले हामी तिब्बतीहरूलाई धेरै दियो। भारत नभएको भए हामी यसरी रहन सक्ने अवस्था थिएन। यही कारण म भारत सरकारसँग अनुरोध गर्छु, मेरो देहावसानपछि पनि भारतले तिब्बती समुदायलाई यसरी नै हेरिदियोस्, यसरी नै बस्न देओस् र यसरी बाँच्न देओस्। तिब्बतको स्वतन्त्रताको परिकल्पना हालका लागि असम्भव भएको बताउने दलाई लामा किन नेपाल आउन खोजिरहेका छन् त? के यो भ्रमणको चाहना आध्यात्मिक मात्र होला र के नेपाल सरकारले उनलाई स्वागत गर्ने इच्छा देखाउला? यो सम्भव भए अचम्म मान्नु नपर्ने अवस्था बन्दै गएको तिब्बती मामिलालाई नजिकबाट नियालिरहेकाहरू बताउँछन्। चीनको चर्को दबाव थेग्न सक्ने अवस्था नेपालको छैन नै, तर के पश्चिमा समुदायले नै दलाई लामालाई नेपाल भ्रमण गराउँदै 15औं अवतारको जन्म नेपालमा गराउँदैछ त? यसो भए परिणाम भयावह हुने देखिन्छ। यही बुझेको नेपाल सरकारले विगतमा दलाई लामाको नेपाल भ्रमणका प्रयासलाई निरन्तर रोक्दै आएको छ। नेपालले एक चीन नीतिलाई कडाइका साथ पालना गर्ने र चीनबाट हुन सक्ने आर्थिक तथा राजनीतिक प्रतिशोधको भय राख्ने भएकाले सन् 1987मा लुम्बिनीमा गरिएको एक सामान्य भ्रमण यता उनलाई नेपाल भ्रमणको अनुमति दिएको छैन। तर यसका बावजुद पनि दलाई लामाले प्रयास जारी राखेका छन्। निर्वासनमा रहेको 17औं तिब्बती संसदको कार्यक्रम अनुसार सांसदहरू लोपेन थुम्तेन, ग्याल्तेसेन र लोहोग्यारी नामग्याल डोलकर सम्मिलित संसदीय प्रतिनिधि मण्डलको नेपाल आवात जावात 2 वर्षदेखि निरन्तर छ। सन् 2024 को नोभेम्बर 30 देखि डिसेम्बर 13 सम्म नेपालको आफ्नो आधिकारिक तथा नियमित भ्रमण सफलतापूर्वक सम्पन्न गरेको यो टोलीले त्यसबेला तय गरेको कार्यक्रम अनुसार नै नेपालमा तिब्बती गतिविधि अघि बढिरहेको बताइन्छ। प्रतिनिधि मण्डलका सदस्यहरूले तिब्बती शरणार्थी बसोबास गर्ने स्थलमा पुगेर भेटवार्ता तथा बन्द सत्रसम्मको आयोजना गरेको रेकर्ड नेपाल प्रहरीसँग छ। उनीहरूले स्थानीय प्रतिनिधि तेजप्री लोपान, टुल्कु ङवाङ चोकडुप तथा ग्याल्सा फाङसिङले जाउलाखेल, बौद्ध जोरपाटी र नवलपरासीको सावाराका तिब्बती बस्तीका अधिकारीहरूसँग समेत छलफल गरेका थिए। साथै उनीहरूले स्थानीय विशिष्ट व्यक्तिहरूसँगको बन्द सत्रको बैठकमा पनि सहभागिता जनाए। प्रतिनिधि मण्डलले तिब्बती बस्तीहरूको क्षेत्राधिकारभित्र पर्ने विद्यालय तथा कार्यालयहरूको निरीक्षण भ्रमण गर्नुका साथै उक्त क्षेत्रका गुम्बा र लामाहरूप्रति सम्मान व्यक्त गरेको थियो। नेपालमा उनीहरूको नियमित भ्रमण अहिले पनि जारी छ। तिब्बती समुदायको महत्त्वपूर्ण गतिविधि हुने स्थानहरूमा काठमाडौँ, बौद्ध, जोरपाटी, फाङसिङ, जाउलाखेल, सामदुपलिङ र फुङलिङ लगायत स्थानमा अहिले पनि निर्वासित तिब्बत सरकारले तय गरेको क्यालेन्डर अनुसार नै गतिविधि हुँदै आएको छ। यी सबै गतिविधिमा मौनता साध्नु घातक बन्दै गएको छ। यही गतिविधिले प्रश्रय पाइरहे र अमेरिका सहित पश्चिमा समुदायको खुला हस्तक्षेप यसरी नै जारी रहे अनिष्टको सम्भावना टाढा छैन। 2072 सालमा नेपाल भ्रमण गर्दा चिनिया राष्ट्रपति सी जिनपिङले दिएको चेतावनी पक्कै पनि बिर्सन सकिँदैन। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग भनेका थिए, चीनको कुनै पनि भूभागमा पृथकतावाद फैलाउने वा देश विभाजन गर्ने प्रयास गर्ने जो कोहीको पनि शरीर धुलो पिठो र हड्डी टुक्रा टुक्रा पारिनेछ र चीनलाई विभाजन गर्न खोज्ने त्यस्ता बाह्य शक्तिहरूलाई चिनिया जनताले एउटा भ्रम वा दिवा स्वप्न मात्र साबित गरिदिनेछन्।